होइन ए बुढा, तिमी त यहाँ टुवा परेर बसेछौ, उहाँ बिहा आइसक्यो।
कसको बिहा आएर?
कसको बिहे हुनु नि? तिम्रो मित सालाको के, मेरो मिर भाइको नि।
ए मित भाइको बिहा आए, बिहेमा जाने नि अब के गर्छ त?
जाने भनेर उसै गइन्छ त भने बुढा, कस्ता रहने त उनीहरूमा कति धनी मानी छन्।
धनी त धनी छन् भाइ, धनी भयो एउटा लुगा पनि देला नि तँलाई एक जोड लुगा।
लुगा दिनेको कुरा होइन कि, अनि हामी पनि अनि त्यही अनुसार जान परेन भने कस्ता रहने त।
अब के गर्नु पर्यो, के गर्नु पर्यो त अनि?
न हामीसँग एउटा मोबाइल छ, न के यस्तो राम्रो लुगा छैन, केही छैन। अब एउटा हातले यस्तो हुत्याउने मोबाइल चाहियो के अब हामीलाई?
अब मोबाइल किन्नु पर्यो, हातले सट्ट हुत्याउने।
मोबाइल किन्न पऱ्यो नि त। अँ
ए अनि के गर्नु पर्यो त अब?
त्यतिको भयो नि गरेर आउनु पऱ्यो नि त। अनि गाउँतिर ऋण धन भयो नि गरेर खोजेर लिएर आउनु त, एउटा मोबाइल ल्याउनु परेन?
ऋण कसैले दिन्छ कि? कति हजार जति मागौँ त ऋण?
कति हजार माग्नु? 20-25 हजार माग न,
20,000 मागेर लिएर आउँ त, अनि मोबाइल किन्न जाउँला है त।
लिएर आऊ जाऊ।
तर म
हुन्छ ल जाऊ,
ल ल ल। ए चतुरे,
ल म हिँड्नै आँटेको थिएँ, यो आइपुगेछ।
अब मलाई त एउटा साह्रो समस्या पर्यो कि।
के भन्न आइस भन् त? के समस्या पर्यो? चतुरेले सबै समस्याको हल गरिदिन्छ ल भन्।
अब मेरो मित सालो मेरो बुढीको मित भाइको बिहा आएछ होइन, अब बिहेमा जानुपर्ने।
अनि बिहेमा जानु पर्यो, बिहेमा गयो भइगयो नि त खुरुखुरु।
अब उनीहरू हेर्न चतुरे एकदम धनी छन् होइन, अब हाम्रो त्यस्तो स्ट्यान्डर्ड लुगा पनि छैन होइन, अनि त्यहाँबाट मोबाइल पनि छैन कि एउटा हातले हो त्यो नि मोबाइल किन्नुपर्ने भयो, अनि लुगा पनि अलिकति किन्नुपर्ने भयो।
अँ अँ अँ
20वटा हजारको मोबाइल किन्ने, 5वटा हजारको लुगा किन्नु पर्यो, गोडा 25,000 जति दाम दियो नि त।
अँ हेत्तेरिका बुढापाकाले उमेला भनेका छन्, घाँटी हेरेर हाड निल्नु भनेको छ। तँलाई आफ्नो जस्तो छ त्यसै गरी गयो भइगयो नि।
अब जस्तो भनेर त्यस्तो भनेर कहाँ हुन्छ, अब उनीहरू छन्, अब बुढी रिसाइदिन्छ फेरि, अब बुढीलाई खुसी बनाउनु परेको, अब तैँले पो बिहा गरे छैन र केही थाहा हुँदैन।
अँ
मेरो बुढी रिसायो भने फेरि 4 महिनासम्म बोल्दिनँ। अनि अब मोबाइलै दिए नि त तेरो,
हो, मसँग पैसा चाहिँ छैन। अब यो मोबाइल पनि उसै दिएर हुन्छ, यो 2 लाखको मोबाइल, सानोतिनो मोबाइल भन्दा नि चतुरेले बोक्ने मोबाइल पो त।
अब म मोबाइल किनिदिन्छु नि त, कति मोल गर्नु त ल?
यो मोबाइल 2 लाख पर्छ ल, 2 लाख किन्नु
2 लाख होइन 1 लाख रुपियाँ दाम दिन्छु ल, हुन्छ?
अनि 1 लाख रुपियाँ लियो नि त, अनि 25,000 चाहिँ दिए भन्छ, फेरि 1 लाखको मोबाइल किन्छु भन्छ।
अब छ नि चतुरी, मसँग पैसा चाहिँ छैन होइन, त्यो घरभन्दा तल्लो रोटा साइडको पाटो छ नि, त्यो पास गरिदिन्छु, दिन्छस् त यो मोबाइल?
अँ अँ रोड साइडको पाटो त पास गरिदिन्छ नि त घडेरी।
ल ल पास गरिदिन्छु।
ल त्यो घडेरी पास गरिदिने भए तँलाई आज यो मोबाइल भोल।
अब पर्सि बिहे छ होइन, निकोर्सी जाउँला है त, पास गर्नु त आइज है त घरमा।
अँ ल तैँले भनेपछि फरकै पर्दैन नि, अरू जस्तो होइन त, के भएर इमान्दारी छस्। ल जा,
ल ल ल।
एक हप्ता भइसक्यो झुत्रे घर आउँछु भने नि आउँदैन, बिहेमा गएपछि आउँछु भन्थ्यो लगत्तै। त्यो अब रोड पाटाको घडेरी मलाई पास गरिदिन्छु भन्थ्यो, मेरो मोबाइल लिएर गएर घरै गएर आज त्यो जग्गा पास नगरिकन आउँदै आउँदिनँ नि म। अँ झुत्रे बिहे लगत्तै आएर चाहिँ त्यो रोड साइडको घडेरी पास गरिदिन्छु भने होइन, मोबाइल लिएर गएर।
घरभन्दा उ त्यो तल्लो बाटोको अब पास गर्नु त जाने भने त हुन्छ चतुरे है, अनि तँ नै आएको छैनस्।
अनि अँ
अब त्यसको चाहिँ लगभग लगभग 56 गुठी रहेछ कि, त्यो गुठी रहेछ होइन, 56 सालभन्दा पछाडिको तिरेको लगतै भेटिया छैन होइन।
अँ अँ
त्यो तिरेको लगत मैले यसो मोटामोटी हिसाब गर्दाखेरि लगभग लगभग 2 लाख जति चाहिँ तिरो नै तिर्नुपर्ने रहेछ त्यो पाटाको। अनि पाँच खर्च 7 खर्च गर्दाखेरि त्यही 2,50,000 जति पर्ने रहेछ।
ओहो झुत्रे अँ
अब त्यति तिर्न त 2,50,000 त मालपोत गरेर तिर, हामी पास गरिदिन्छौँ नि त।
हामी पास गरिदिउँला नि।
नगर मेरो मोबाइल भन्दा चाहिँ त्यही मोलको चाहिँ म पैसा हाल्न सक्छु ताइन् त यहाँ अहिले पैसा नभएर चाहिँ आर्थिक मन्दी लागेको अवस्थामा न तिमीहरूको अब त्यो मोबाइल खुरुको ल्याऊ मलाई।
मोबाइल
अँ
मोबाइलै छैन नि बाबु, उहाँ बिहेमा मोबाइलै हरायो ल,
लिएर गएको मोबाइल है यसरी
यसरी सिपी खिच्न लाए।
अँ
कुन चाहिँले ऊ छिट्याइदियो, कुन चाहिँले ऊ छिट्याइदियो, मलाई त आँखा हेरे हेरे जादु गरे जस्तै मोबाइल चोर्दे।
थेत्तेरिका न तिमीहरूको समाउने आऊ न टेक्ने खुड्किलो, म त खत्तम भइहालेँ नि, डुबिहालेँ नि, अब के चाहिँ गर्नु थेत्तेरिका।
ल ल ल।
ए बुढा, मोबाइल त छ नि।
मोबाइल त छ नि, कहाँ दिनु अब, लिइसके मोबाइल, हामीलाई कम ठगिन्छ त्यसले,
ए यो बेबेमा जाँदाखेरि लानुपर्छ, यो भित्र दराजमा लगाएर राख हाले जाऊ।
बेबेमा मात्र लाने हो।
बेबेमा मात्रै हो त लाने, नत्र बाहिर झिकेर थाप्दै राख्नु चतुरे। ल राख जाऊ।
ल ल ल।